चित्त दुख्छ कि भनेर बोल्दिनँ, मेरो बारेमा टेन्सन नलिनु होला, मेरो त्यसै चलेको हुन्छ।
तपाईँको त चलिरहेको छ, मैले देखिरहेकै छु।
तपाईँको पनि चलेको रहेछ, थाहा नपाएको मात्रै। भर्खर अघि दिदीले भन्नुभएको थियो चल्दैछ, हिजो अर्को ज्वाइँ थियो, अर्को ज्वाइँ आयो। कुन ज्वाइँ हो?
यहाँ
के भयो फेरि?
तपाईँले गर्दाखेरि यहाँ झगडा हुन सुरु भइसक्यो, यहाँ घर झगडा सुरु भइसक्यो। म हानौँ क्या तपाईँलाई अब?
ल हान्न आऊ। किन झगडा झगडा गरेको हौ? लाज छैन लाइभमा आएर झगडा गर्न हौ?
उहाँले नबुझेको मात्रै हो, मैले केही बोलेकै छैन।
हो, अनि कहाँ दुईजनालाई मैले जित्न सक्छु त हो बढीलाई।
म 2 मिनटमा आउँछु गाई।
मैले बुझेको
किन झगडा गरेको त नि ज्वाइँ बाबु?
यहाँ सुन्नु न, मैले के भनेको थिएँ भने मैले बुझेको थिएन, दिदीलाई आएर बुझाउनु भयो भने मात्रै थियो क्या। तपाईँको उहाँले मलाई सोध्नु भएको थियो तपाईँको जिन्दगी कसरी चलिरहेछ, तिम्रो जस्तो चलेछ मेरो पनि त्यस्तै।
त्यस्तो।
त्यस्तो।
त्यस्तो कुरो कुरो त्यस्तो भयो। Thank you Limbuji.
त्यस्तो केही प्रब्लम छैन। सो
प्रब्लम हुनु भएन है अहिले नै। अब लभ पर्दाखेरि झगडा भयो भने त बर्बाद भइहाल्छ नि, होइन साथीहरू? भनिदिनु त।
लभ परेकै थिएन।
ला अनि कहाँ मलाई दिदी भनेर ढोक्न थालेको? त्यसो भए त लभै नपरे।
होइन यस्तो हो, माया बसेको थियो, लभ परेको थिएन।
यो कस्तो कस्तो के भनौँ यार, म त बिचमा परेँ कि क्या हो। यो कस्तो किसिमको माया हो त त्यसो भए?
सेम सेम, हिजो अर्को ज्वाइँ भेटाएको थियो, आज अर्को भेटाइयो।
त्यो त जिस्केर पो भनेको त, तपाईँले कति माया गर्दो रहेछ मेरो बहिनीलाई भनेर बुझ्नु छैन। के साह्रो लाटो भएको?
म एकदम लाटो छु नि।
बाटो हुनु पर्यो, बाटो। सन्चै, एकदमै सन्चै।
सोझो मान्छे सोझैतिर ध्यान दिन्छु क्या।
सोझो मान्छे बोझो हुन्छ नि, थाहा छ कि छैन?
त्यही त, म सोझो मान्छे सोझोतिर ध्यान दिन्छु, उसले बोझो देखाइदिन्छ। म लास्टमा हरामी परिरहेको छु।
हरामी भए पनि बिरामी चाहिँ नहुनु।
बिरामी त हुँदैन।
बर्बाद हुन्छ बिरामी भए।
पाप कसैको पाप काम गरेको छैन।
गुड।
आयुसम्म बाँचिन्छ होला, आयुले जति लेखेछ त्यतिसम्म मरिन्छ होला।
किरणजी welcome. हो नि, हो।
कसैलाई कोही गर्लफ्रेन्ड छोडेर म छिटै मर्ने, कोही गर्लफ्रेन्ड लिएर म छिटै बाँच्ने भन्ने चाहिँ हुँदैन। जति लेखेछ त्यति।
इन्सपो, इन्सपो, हेलो इन्सपो, गुड। हेलो इन्सपो, how are you? के छ के छ, नसुतेर।
जेठी सासु पो पट्याउनु लाग्यो त मैले त।
अँ त्यो त सम्झिने पाप लाग्छ। अघि भनेको के भनेको थिएँ? I'm good, ठिक छ।
म पहिल्यैदेखि भनेको त म त हरामी छु।
हरामीलाई तलाउन फेरि मैले जानेको छु नि।
कोसिस गर्नु।
सुस्मी गायब ओइ, कहाँ गयो? टोइलेट गयो क्या हो सुस्मी त?
सुस्मी सक्यो।
आया, किन नसुतेको इन्सपो, किन नसुतेको यति बेलासम्म?
सुस्मी आउनु।
अनि ए जेठी सासूलाई जिस्काउन त पाप लाग्छ नि, थाहा छ कि छैन?
अब बहिनी लगेको छैन भने अहिले बहिनी नलगेसम्म त जिस्काउनु पाइन्छ है।
पाइँदैन है। सुत्नु, रेस्ट गर्नु। बाई बाई विजयजी।
साँच्चै तपाईँ सुस्मिताको दिदी हो र?
देखिछु कि हामीले भजन भनिरहेको थियो कि क्या हो, गीत गाइरहेको थियो?
नै, जोक गरे जस्तो फिल भइरहेको
ए भगवान्, दिदी त हो त नि। अनि दिदी बहिनी जस्तो देख्दैन र।
तपाईँको उमेर कति भयो? हुन्छ छोरी मान्छे
म ठ्याक्कै 46 वर्ष, 40 लागेर 6 वर्ष पुगेँ।
थाहा छ, थाहा छ, छोडिदिनु। छोरी मान्छेको उमेर सोद्धा भन्दैन, थाहा छ मलाई।
अनि थाहा भई भई किन सोध्नु भएको त?
हेर भाइ, मलाई नि माथि तान न।
Thank you Limbuji, Thank you.
आउनु न दाइ।
इन्चको सुत्नु, रेस्ट गर्नु, सुत्नु, take care. Big fan Amika, thank you, bye bye.
तपाईँ 23 वर्ष हो?
होइन, म त
कति वर्ष हो त?
16 वर्ष। Thank you Indraji, सेवारो बहिनी।
कोला कोला, कतिवटा 16 वर्ष हो?
तिनवटा 16 वर्ष जोड्नुहोस् अब।
त्यही हिसाबमा फेल भएर विदेशमा छिरेको हो म।
अहिले त नेपालमै हुनुहुन्छ जस्तो छ त।
नै, म अहिले पनि विदेशमै छु।
कुन देशमा हुनुहुन्छ?
विदेशमा।
ए देशमा होइन?
नै, यो देशमा छैन, म विदेशमै छु।
यो देशमै छ जस्तो लाग्यो।
नै।
हेर सुस्मी, तिमी गएको बेला मलाई सताएर हान्दै हुनुहुन्छ, आँखा लाउँदै हुनुहुन्छ।
ए
जोगाउने त्यहाँ जोगाउने लाज छैन? डबल ट्याप गरौँ।
कसलाई आँखा लाग्यो अरे?
अँ, दिदी भनेको त जेठा के अरे, जेठी सासू, जेठी सासू, जेठानी दिदी के के पर्छ हौ, कस्तो भन्नै बिर्स्यो, आएन हौ मलाई त।
दिदीलाई चाहिँ थाहा छैन।
जेठी दिदी हौ, जेठानी दिदी।
अन्त
जेठानी दिदी पाप लाग्छ भनेको त है, उसलाई त लाग्दैन अरे हौ।
सासु।
दिदी बहिनी भन्दा दिदीलाई पहिला बिहा गर भनेदेखि मलाई पाप लाग्छ।
बहिनीलाई ताकेर जेठी सासूलाई आँखा लाउने हो, आँखै फुटाइदिन्छु म त।
बहिनी त साली हुन्छ नि हौ पछि त।
ए त्यस्तो
मेरो त लेजेन्ड टार्गेट छ नि त फेरि।
छैन, हाम्रो टार्गेट छैन नि त फेरि। बच्चाहरूलाई आँखा लाउँदिनँ नि त म।
सुस्मीले बहिनी नै, सुस्मीले बहिनी लिएर आएछ भने बरु झुक्नु त।
करोडपति।
दिदी लिएर आएछ भने त पटाइदिन्छु।
धेरै दिदीलाई उ नगर्नु, धेरै दिदीलाई त्यहाँनिर नगर्नु है, धेरै दिदीलाई लाइनमा हाल्नु, त्यहाँ भेना लुकी लुकी हेरिरहनु भयो होला।
भाइ होला हौ तपाईँ त।
भेना मेरो
अँ, त्यहाँ आएर काटिदिन्छ अनि थाहा हुन्छ।
भेनासँग मेरो साथी छ हौ, सोध्नु न। थोते भाइले जिस्काइरहन्छ भन्ने भेनालाई थाहा छ।
Thank you Krantiji. One two more roses guys. ए त्यस्तो लाज नपचेको ज्वाइँ साहब।
कोला कोला विष्णु विष्णु पाप नलागोस् है भगवान्।
माग्छु, thank you. एउटा रोज दिउँ न त बर्थडेलाई। लाज नै नभइकन बहिनी गएको, बहिनी छेल्नै नहुने। Thank you करोडपतिजी। सुनको दाँत हाल्नु रे हौ तपाईँलाई।
के को जान्नु हो?
दिदी पट्याउनु भयो सुनको दाँत हालेर आउनु भन्दै हुनुहुन्छ यतातिर, तर पनि पट्टिनेवाला छैन।
नै नै, म
Thank you.
पटाउनु पनि परेको छैन।
अनि ज्वाइँबाट बल्ल लाइनमा आयो होइन? अब यस्तो यसरी आउनुपर्छ के, गुड।
नै, दिदीलाई पटाउनु पनि परेको छैन।
अनि छोरी न डसना सिरोक हो र म पट्टिनुलाई।
सुनको दाँत कति पर्छ थाहा छ?
मलाई त थाहा छैन।
एक तोलालाई लगभग लगभग 5 लाख। साला 5 लाख तिरेर जेठी सासु के पटाउनु यार?
अनि जेठी सासू पट्याउने त आँट हुनु पर्यो नि, आँट।
त्यो इज्जत पनि गयो उता उता यस्तो हुन्छ क्या, त्यो इज्जतको नि ख्याल गर्नुपर्छ।
रमाइलो रहेछ।
5 लाखमा दाँत हालेर जेठी सासू पटायो, साली पटायो भने नि ठिक हो। जेठी सासूलाई त यसो खरसीले हेर्न पनि मिल्दैन।
मिलेन। अनि किन जेठी सासूलाई आँखा लाउँदै बसेको, लाज छैन?
अनि त्यो 5 लाखको दाँत हालेर तपाईँले किन पटाउनु?
नत्र म पट्टिँदै पट्टिँदिनँ। अनि
मलाई पनि थाहा छ, म पटाउन पनि पटाउँदिनँ।
हेलो अम्बिका, हेलो अर्जुनजी। ठाउँको ठाउँ के अरे, वर्ड चेन्ज भयो हेर है बहिनी, याद गर, मान्छे ठिक छैन रहेछ।
मान्छे ठिक होइन, बोली अलिकति खत्रै छ मेरोमा।
हो रहेछ, बोलीमा दम देखिनँ मैले। यहाँनिर पानी पर्यो, असिना झऱ्यो, दाईको बुढी चाहिँ मलाई मन पर्यो अरे। अब तपाईँको बुढी मन पर्यो अरे, कुन बुढी मन पर्यो त? ए
कसैको बुढी मन पर्दैन मलाई। मेरो आफ्नै बुढी खुतुक खुतुक निस्किएर गइरहेको छ यहाँबाट।
पछाडिबाट डाडुले हान्दा है।
हान्दैन, बुढी भनेको एकदम सोझी हुन्छ।
कसले झारेको दाँत चाहिँ खासमा? बुढी नै छैन अरे भोलि।
सानो सानो सानो,
म बौद्धबाट है।
तिमीले डाडोले हान्छ र मलाई? सानो
आया।
हान्दैन।
ओ म सुत्छु। ल तिमीहरू प्याचअप गर। मैले त जिस्केर भनेको थिएँ अघि, बुझ्नु छैन, यति साह्रो सोझो नि नहो।
मेरो कारणले कसै घर नबिग्रोस्, हजुरको कारणले बहिनी घर पनि नबिगार्नु होला।
हस्, दिदीलाई नै आँखा नलाउनु होला, यसरी लाउनुहुन्न।
नै दिदीलाई आँखा होइन कि तपाईँले अघि भन्नुभएको थियो, हिजो अर्कै ज्वाइँ थियो, आज अर्कै ज्वाइँ।
वाह वाह, ताली।
त्यही भएर उहाँको पनि घर नबिग्रोस्, मेरो पनि नबिगारिदिनु होला।
हस्, अनि बुढी भएको मान्छेको त के घर बिगारिदिनु, त्यस्तो चलन छैन हाम्रो।
तपाईँसँग त तपाईँतिर त हेरेकै छैन हौ, कोसिस मात्रै गरे।
यस्तै कोसिस अनसक्सेस भइसकेपछि टार्नु त पर्यो नि त होइन, जोगाउनु पर्यो नि त आफूले आफूलाई।
यसो हेर्दा लगभग लगभग उमेर त्यस्तै त्यस्तै लाग्यो क्या त्यो।
होइन होला है, तपाईँ त भाइ होला जस्तो लाग्यो। तिनवटा 16 जोड्नुहोस् त, म कति वर्ष भएछु? बुढा छ त अरे, छ त बुढा।
त्यस्तो हिसाब किताब आउने भए त म एसएलसी पास भएर त्यतै मास्टर जागिर खान्थेँ होला।
अहिले त एसएलसी पासले पनि पुग्दैन हौ मास्टर जागिर खान।
तिमीलाई रे किन म कसरी मुद्दा मरेको मरेको हो र मलाई मुद्दा नि भने खाने चुप्पा रे।
अहिलेसम्म मलाई टेन्सन छैन।
अरू के होइन, माथिको मेरो विसेस पुरा गरिदिनु,
जिस्किनु भयो हौ, जिस्किनु भयो उहाँ, जिस्किनु भयो, लाइन हान्नु लागेको।
माथिको विसेस पुरा गरिदिनु अनि त्यति भए पुग्छ, त्यति भए पुग्छ।
भगवान्, के के आइलाग्यो यो।
गर्छु रे, हान्नु न है, के साह्रो रहेछ।
अब दिदी दाजु बहिनी प्रुभ गर्नलाई पनि क्विन हान्नु पर्यो।
के
नभए मस्त।
के हान्नु पर्ने?
तपाईँले के बोल्नु भएको त अनि?
होइन, यहाँ चुप्पा हान्नु भनेको तपाईँले मलाई, मैले तपाईँलाई हान्नु भनेको, चुप्पा चाहिँ हान्नु भनेको।
Thank you.
Okay, love you रे तपाईँलाई त।
साला बहिनी बिग्रिएछ क्या हो आजकल?
किन
दाइलाई चुप्पा हान्नु भन्छ।
तपाईँले भनेको होइन, यता भनेको हावा गर्न आउनु तपाईँले भनेको म यता लाइभमा भनेको के।
अब मलाई बोलेको हो कि उता बोलेको त कन्फर्म गरेर बोल्नु पर्यो नि त।
ए त्यो त मेरो भाइ।
मैले हाई भन्दा मसँग बोलिरहेको हुन्छ, उता हेरेर भोट पाट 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 फर्काइरहेको हुन्छ, अनि कहाँबाट थाहा हुन्छ त मलाई?
तपाईँ गेम एक्सेप्ट गर्न के साह्रो हो रिस उठ्ने।
हामी जाने गजब बेइज्जती हो रहा इधर।
हो दाइ, के साह्रो हो।
सुसी मत जाओ भनेर चाहिँ सुस्मी। ल ल हस्, bye bye.
Okay, nice to meet you.
Nice to meet you too.
त्यो।
कहाँ जाने भनेको?
जेठी सासू पो पट्टिरहेको छ त।
कहाँ जाने भनेको? कहाँ जाने भनेको कहाँ? फुर्को गेम यसो गर्ने कि नगर्ने?
गाली गर्नु त होटेलाई लाइक मेरो दाइलाई।
गेम यसो गर्नु छिटो। म जान हतार हुन्छ।
ए यसरी लाइनमा आउँदो रहेछ नि त नि ज्वाइँ राजा त।
यसरी गाली गर्नु पनि रहेछ है, हामी त दाइ दाइ भनेर।
त्यही भने।
Thank you जङ्गल में मङ्गल हो गया।
तिमी यता
यसरी गाली गर्नु पनि रहेछ।
क्विनले त दाइ भन्,
Thank you जङ्गल।
क्विनले चाहिँ यता दाइ भनेर उतातिर कमेन्टको रिप्लाई गर्दो रहेछ, मलाई बोले जस्तो फिल भयो नि त मलाई।
होइन हो, त्यस्तो बहिनी होइन कि जिगल, ए सरी सरी जिगल।